ओम शान्ति। आज 2080 कार्तिक 16 गते बिहीबार, तदनुसार 2/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, याद रूपी दवाईद्वारा, याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ, स्वयंलाई सदा निरोगी बनाऊ। याद र सुदर्शन चक्र फिराउने, याद र सुदर्शन चक्र फिराउने स्वभाव बनायौ भने विकर्माजीत बन्छौ। श्री बाबा भन्नुभयो, याद रूपी दवाईबाट आफूलाई निरोगी बनाऊ र श्री बाबालाई याद गर्ने र सुदर्शन चक्र फिराउने यो दुईटा स्वभाव बनाइदियौ भने तिम्रा जति पनि पाप कर्महरू छन् ती सबै नष्ट हुनेछन्। प्रश्नमा, जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ, जुन बच्चाहरूलाई सदा आफ्नो उन्नतिको ख्याल हुन्छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ?
उनीहरूको निशानी हुन्छ, बाबाको श्रीमत अनुसार चल्छन् र कुरामा कहिल्यै आउँदैनन्।
अनि अरू जसलाई आफ्नो उन्नति गर्नु छ भन्ने ख्याल हुन्छ, उनीहरूको लक्षण के हुन्छ, निशानी के हुन्छ? उत्तरमा, उनीहरूको हर कार्य सदा श्रीमतको आधारमा हुन्छ। उनीहरूको हर कार्य सदा श्रीमतको आधारमा हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, देह अभिमानमा नआऊ। प्यारा बच्चाहरू, देह अभिमानमा नआऊ। यादको यात्राको चार्ट राख, यादको यात्राको चार्ट राख। आफ्नो हिसाब किताबको खाता राख, आफ्नो हिसाब किताबको खाता राख। चेक गर कति समय म बाबाको यादमा रहेँ, कति समय म बाबाको यादमा रहेँ, कति समय अरूलाई सम्झाएँ। श्री बाबा भन्नुहुन्छ, आफ्नो उन्नतिको ख्याल राख्ने बच्चाहरू सधैँ श्रीमतको आधारमा कार्य गर्ने गर्छन् र श्री बाबाको श्रीमत छ, पहिलो र मुख्य श्रीमत छ, देह अभिमानमा नआऊ। साथसाथै यादको चार्ट राख। आज दिनभरिमा मैले कति श्री बाबालाई याद गरेँ, कति अरूलाई सम्झाएँ, मैले कस्तो खालको कर्म गरेँ, फाइदा कति छ, घाटा कति छ, कहीँ गलत त गरिन, यो सधैँभरि उनीहरूले आफ्नो दिनचर्यालाई बेलुकामा हेर्ने गर्छन्। र यदि त्यहाँ केही तलमाथि भएको भए या गल्ती भएको भए सुधार्नेको सङ्कल्प गर्छन्, जसलाई आफ्नो उन्नतिको ख्याल छ। गीतमा तू प्यार का सागर है। ओम शान्ति। यहाँ बसेको बेला बाबाको यादमा बस्नु छ। मायाले धेरैलाई याद गर्न दिँदैन, किनकि देह अभिमानी हुन्छन्। श्री बाबा भन्नुभयो हैन, शरीरको अभिमानमा छौ भने श्री बाबुले दिनुभएको ज्ञान बुद्धिमा अडिन सक्दैन। कसैलाई मित्र सम्बन्धी, कसैलाई खानपान आदि याद आइरहन्छ। यहाँ जब आउँछौ तब बाबालाई आह्वान गर्नुपर्छ। जसरी लक्ष्मीको पूजा गर्दा लक्ष्मीको आह्वान गर्छन्, लक्ष्मी कहीँ आउने त होइनन्। जस्तो लक्ष्मी पूजाको दिनमा सबै भक्तहरूले लक्ष्मीलाई आह्वान गर्छन्, आउनुहोस् हाम्रो घरमा भनेर लक्ष्मीको पाइला बनाउँछन्, घरको कुना कुना सफा गर्छन्, दीप प्रज्वलित गर्छन्, हैन, एकदम शुद्धिको साथ विधि विधानको साथ लक्ष्मीलाई के गर्छन् त आह्वान गर्छन्, आउनुहोस् हाम्रो घरमा भनेर। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमीले पनि शिव बाबालाई आह्वान गर, हैन, बाबालाई मन मनले बोलाऊ, बाबा भएको ठाउँमा आफ्नो मन पुर्याऊ। यो त केवल भनिन्छ, त्यसै गरी तिमीले पनि बाबालाई याद गर, अर्थात् आह्वान गर, बाबा आउनुहोस् हाम्रो घरमा भनेर आह्वान गर। बाबाको शक्ति त आउँछ नि। हामी जुन स्थानमा बसेर शिव बाबालाई याद गर्छौँ, हाम्रोमा शक्ति आउँदा त त्यो स्थानमा पनि त आयो नि। त्यसैले बाबालाई आह्वान गर, याद गर। कुरा एउटै हो, यादद्वारा नै विकर्म विनाश हुन्छ। धारणा हुँदैन, किनकि विकर्म धेरै गरिरहेका छन्, जसकारण बाबालाई याद पनि गर्न सक्दैनन्। ज्ञानलाई जानेर पनि बुझेर पनि मैले कुन कर्म गर्नुपर्छ अनि कुन कर्म गर्न हुँदैन, यो दुइटै कुरालाई जान्दा जान्दै पनि हैन बाबालाई याद नगर्नको कारण हैन उनीहरूको विकर्म विनाश भएको हुँदैन। जानी जानी पनि पाप कर्म गरिरहेका बच्चाहरूले हुन्छन्। किन? किनकि देह अभिमान धेरै छ। जति बाबालाई याद गर्नेछौ त्यति विकर्मजीत बन्छौ, स्वस्थ बन्छौ। हुन त धेरै सहज छ, तर मायाले अथवा पहिले गरिएका विकर्मले रोकिदिन्छ। आत्मामा जो काम, क्रोध, लोभ, मोह, अहंकार छ त्यसले पनि गर्न दिँदैन शिव बाबाको याद। अर्को विगतमा गरेका पाप कर्मले, त्यो यही जन्मको हुन नि सक्छ, योभन्दा पहिलाका धेरै जन्महरूको हैन आफ्नो कर्मको हिसाब हुन नि सक्छ। त्यसले शिव बाबाको याद गर्न दिँदैन, पुण्य कर्म गर्नेको हिम्मत दिँदैन, त्यसले रोकिदिन्छ बीचबीचमा। बाबा भन्नुहुन्छ, तिमीले आधा कल्प अयथार्थ याद गरेका छौ, अहिले त यथार्थमा आह्वान गर्छौ, किनकि बुझेका छौ उहाँ आउँदै हुनुहुन्छ, हैन, मुरली सुनाउँदै हुनुहुन्छ। आज पनि बाबा मिलनको दिन हो, हैन। आज बाबाले भन्नुभयो कि शिव बाबालाई आह्वान गर, हैन, बाबासँगको मिलन मनाऊ, मन भगवानसँग लगेर अड्याऊ। तर यो यादको स्वभाव बन्नुपर्छ। शिव बाबालाई घरिघरि याद गर्ने स्वभाव बनाऊ। सदा निरोगी बनाउनको लागि सर्जनले दबाई दिनुहुन्छ, मलाई याद गर। आत्माको सर्जन, आत्माको अविनाशी डाक्टर, जसले हामीलाई एउटै औषधि दिनुहुन्छ सबै बिमारीहरूलाई ठिक गर्न, त्यो हो राजयोग। शिव बाबालाई याद गर। बाबाको यादबाट नै तिमीलाई सबै पापहरू नष्ट हुने शक्ति मिल्छ। फेरि तिमी मसँग आएर मिल्नेछौ, मलाई याद गर्नाले नै वर्षा पाउनेछौ। बाबा र प्यारो घरलाई याद गर्नु छ, जहाँ जानु छ त्यसलाई बुद्धिमा राख्नु छ।
बाबा नै यहाँ आएर सत्य सन्देश दिनुहुन्छ, अरू कसैले पनि ईश्वरको सन्देश दिँदैन। उनीहरू त यहाँ स्टेजमा पाठ खेल्न आउँछन्, आउँछन् पनि ईश्वरलाई आउँछन् अनि ईश्वरलाई भुल्दछन्। ईश्वरको बारेमा थाहै हुँदैन। उनीहरूलाई वास्तवमा सन्देशवाहक मेसेन्जर भन्न सकिँदैन। हुन त धर्मपिताहरूले म भगवानले पठाएको सन्देश सबैलाई दिनको लागि आएको हुँ, सन्देशवाहक हुँ या मेसेन्जर हुँ भन्नुहुन्छ। तर शिव बाबाले भन्नुभयो, जति पनि धर्मपिताहरू धरतीमा आउनुहुन्छ, आफ्नो आफ्नो धर्म स्थापना गर्नुहुन्छ अनि त्यो धर्मभित्रको आत्माहरूलाई धरतीमा खेल्नको लागि हैन सुरुवात भयो त उनीहरूलाई तल ल्याउनेको माध्यम बन्नुहुन्छ, तर भगवानसँग भेटाउने माध्यम बन्न सक्नुहुन्न। परमात्माले आफ्नो परिचय आफै आएर दिनुहुन्छ। अरू कुनै पनि धर्मपिताले हैन या देवी देवताले या महात्माले कसैले पनि भगवानको यथार्थ सन्देश दिन सक्दैनन्। उनीहरू त यहाँ आउँछन्, उनीहरूले आफ्नो पाठ खेल्नु छ। फेरि याद कसरी गर्ने? पाठ खेल्दा खेल्दै पतित बन्नु नै छ, फेरि अन्त्यमा पावन बन्नु छ। पावन त बाबा नै आएर बनाउनुहुन्छ। बाबाको यादबाट नै पावन बन्नु छ। बाबा भन्नुहुन्छ पावन बन्ने एउटै उपाय छ, आत्मालाई पूर्ण रूपबाट सफा गर्ने, शुद्धि गर्नेको एउटा मात्रै तरिका छ। त्यो के हो? जम्मा एउटा तरिका के हो त?
आफ्नो आत्मालाई भुलेर बाबालाई।
देहसहित जति पनि देहका सम्बन्ध छन् तिनलाई भुल्नु छ। शरीर सबभन्दा पहिला आफ्नो शरीर, आफ्नो शरीरको अभिमानलाई छोडा एक नम्बरमा। दोस्रोमा सम्बन्धी, जति पनि शरीरका सम्बन्धीहरू छन् उनीहरूको सम्झनालाई छोडा। तेस्रोमा यो संसारमा जे चिज वस्तु देख्दछौ या आँखाले जे चिज देखेका छौ तीसँगको ममत्व पनि छोडा र आफूलाई निराकार ज्योति स्वरूप आत्मा सम्झिराख र निराकार शिव बाबाको याद गर, तब आत्मा पूर्ण रूपबाट शुद्ध हुन सक्छ। योभन्दा अर्को उपाय छैन। हुन त भक्तिको तरिकाले, अन्य योग आसनहरूको तरिकाले आत्माका केही नराम्रा आदतहरू छुट्न सक्छन्, तर सम्पूर्ण रूपबाट छुट्न सक्दैनन्। त्यसो भए अन्य तरिकाले हुँदै हुँदैन त भन्दा हुन्छ, केही मात्रामा हुन्छ, तर पूर्ण मात्रामा हुँदैन। यहाँ त बाबाले हामीलाई संस्कार परिवर्तन गर्न सिकाउनु भएको छ टोटल्ली। तिमीलाई थाहा छ म आत्मालाई याद गर्ने आज्ञा मिलेको छ, त्यसमा चल्नाले नै तिमीलाई आज्ञाकारी भनिन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति नै आज्ञाकारी हुन्छ। अब शिव बाबालाई याद गर्नमा हामीले आफूले आफैलाई अत्यन्तै धेरै ध्यान दिनुपर्छ। यही हो हाम्रो मेहनत। पुरुषार्थ भनेको के हो त? आफूले आफैलाई निरन्तर ध्यान दिइरहनु, आत्मस्मृतिमा रहेर परमात्माको याद गर्नु नै आज्ञाकारी बन्नु हो। मैले शिव बाबाले भनेको सबै कुरा मानेछु भनिरहने, तर शिव बाबाको यादै नगर्ने आज्ञाकारी भयो त? भएन। के मान्यो त? बाबाको आज्ञा त मलाई याद गर भन्ने छ। याद कम गर्यौ भने कम आज्ञाकारी भयो, थोरै याद गर्यौ भने तिमीले थोरै आज्ञा मान्यौ, पुरा मानेनौ। आज्ञाकारीले पद पनि उच्च पाउँदछ। बाबाको आज्ञा छ, एक त म पितालाई याद गर, अर्को ज्ञानलाई धारण गर। याद गरेनौ भने धेरै सजाय खानुपर्नेछ। सुदर्शन चक्र फिराइरह्यौ भने धेरै धन मिल्छ। भगवान उवाच, मलाई याद गर अनि सुदर्शन चक्र फिराऊ, अर्थात् ड्रामाको आदि मध्य अन्तलाई जान। अब शिव बाबाको यादमा मात्र मन अडिरहन मान्दैन। हाम्रो मनलाई हरेक क्षण नयाँ नयाँ अनुभव चाहिन्छ, हैन, नवीनता चाहिन्छ।
त्यसैले बाबाले फेरि सम्झाउनुहुन्छ कि सुदर्शन चक्र फिराऊ। अब सुदर्शन चक्र फिराउँदा त धेरै समय लाग्छ हैन। म आत्मा वर्तमानमा ब्राह्मण छु अनि देवता बन्दछु हैन। म आत्मा नै क्षेत्रीय, वैश्य, शूद्र, फेरि म आत्मा नै ब्राह्मण। यो सम्पूर्ण 5000 वर्ष र 84 जन्मको चक्रलाई बुद्धिमा फिराऊ। मन शिव बाबासँग अडिरह्यो नि। जति जति तिमीले बाबालाई याद गर्छौ, सुदर्शन चक्र फिराउँछौ, त्यति नै तिमी हैन उच्च बन्दछौ। मद्वारा मलाई पनि जान र सृष्टिको आदि मध्य अन्त्यको चक्रलाई पनि जान, दुई कुरा मुख्य छन्। यसमा ध्यान दिनु छ। श्रीमतमा पूरा ध्यान दियौ भने उच्च पद पाउनेछौ। रहमदिल बन्नु छ, सबैलाई मार्ग बताउनु छ, कल्याण गर्नु छ, मित्र सम्बन्धी आदिलाई सच्चा यात्रामा लिएर जाने युक्ति रच्नु छ। र सबैभन्दा पहिला त हामीले आफ्नोमा नै शक्ति भर्नु छ शिव बाबाको यादबाट। त्यसपछि आफ्ना मित्र सम्बन्धी जति पनि छन् उनीहरूलाई पनि शिव बाबाको याद सिकाउनु छ, भगवानको परिचय दिनु छ, भगवानलाई यसरी याद गर्नुहोस् है भनेर सिकाउनु छ। त्यसको लागि तिम्रोमा नै पहिला के हुनुपर्छ त? शक्ति हुनुपर्छ। बाबा सम्झाउनुभयो, ती हुन् जिस्मानी यात्राहरू, यो हो रुहानी यात्रा। यो आध्यात्मिक ज्ञान कसैसँग छैन। ती हुन् शास्त्रका दर्शन, यो हो आध्यात्मिक रुहानी ज्ञान। हैन, जति पनि शास्त्रहरू छन् त्यो अलग हो, त्यो भगवानलाई खोज्नेका बाटोहरू हुन्, तर यहाँ छ भेट्नेको बाटो। यो हो आध्यात्मिक रुहानी ज्ञान। सुप्रिम रूहले यो ज्ञान दिनुहुन्छ नै रूहलाई सम्झाएर फर्काएर लिएर जानको लागि। शिव बाबाले हामी आत्माहरूलाई घर फर्काउनुभन्दा पहिला सबै रहस्यहरू बुझाउनुहुन्छ। हामी खुसीले फर्किने हो, हो कि होइन? एकदम खुसीले हैन, आफूले आफैलाई शुद्ध बनाएर शक्ति भरेर शिव बाबाको आज्ञा पालन गरेर एकदम खुसीको साथ हामी घर जाने हो, यो शरीर छोडिदिने हो, अनि फेरि खुसीकै साथ सतयुगमा आउने हो। त्यसैले बाबा भन्नुभयो, तिमीलाई लैजानुभन्दा पहिला मैले सबै कुरा सम्झाउँछु, बुझाउँछु। तिमी पनि समझको आधारबाट खुसी खुसीले आफ्नो लागि आफैले पुरुषार्थ गर, ध्यान देऊ। कति बच्चाहरू यहाँ आएर बस्दा पनि कोही लाचार भएर बस्दछन्, क्लासमा बस्दा पनि कसरी बस्दछन्? लाचार भएर, यत्तिकै अरूको लागि आइदिए झैँ, अरूको लागि सुनिदिए झैँ, अरूको लागि बस्दिए झैँ, त्यसरी बस्ने हो कि एकदम अटेन्सनले बस्ने हो? एकदम अटेन्सनले बस, आत्म अभिमानी अवस्थामा बस। आफ्नो सो उन्नतिको केही पनि ख्याल हुँदैन। देह अभिमानमा धेरै छन्। अब शरीरकै घमण्ड छ नि त, कहिलेकाहीँ बस्ने ठाउँ आफूले रोजे जस्तो पाएन भने त्यही मन दुखायो, त्यति धेरै घमण्ड, के गर्नु? अनि ज्ञान बुद्धिमा बस्छ त हैन? त्यही भएर बाबा भन्नुहुन्छ शरीरको अभिमान धेरै छ नि। देही अभिमानी भएमा त दयावान बन्दछन्, श्रीमतमा चल्दछन्, उनीहरू आज्ञाकारी हुँदैनन्। बाबा भन्नुहुन्छ आफ्नो चार्ट लेख, कति समय याद गर्छु। हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफ्नो दिनचर्यालाई हेर्ने गर। आज अमृत बेलादेखि दिनभरि मैले शिव बाबालाई कति याद गरेँ। हरेक दिन आफ्नो दिनचर्यालाई हेर्ने गर। आज दिनभरिमा मैले कोसँग कस्तो व्यवहार गरेँ, कस्तो बोले, कस्तो खाएँ, के सुने, के देखेँ, आत्माको उन्नति भयो कि भएन कि, कुन कुन समयमा याद गर्छु। पहिले चार्ट राख्थे, ठिकै छ बाबालाई नपठाऊ, आफूसँगै त चार्ट राख ल, अर्को व्यक्तिलाई नभने पनि हैन। कति बच्चाहरूले बाबालाई आफ्नो दिनचर्या बताएनन्। बाबा भन्नुहुन्छ मलाई नभने पनि अर्को व्यक्तिलाई नभने पनि आफ्नो लागि आफैले त ख्याल गर न।
हो कि होइन? कुन कुन समयमा याद गर्छु? पहिले चार्ट राख्थे, ठिकै छ, बाबालाई नपठाऊ, आफैसँग त चार्ट राख, आफ्नो अनुहार हेर्नु छ। म लक्ष्मीलाई वरण गर्न लायक छु? म सतयुगमा जान योग्य छु त? आफ्नो कर्मलाई त हेर न, अनि परिवर्तन गर्नेको हिम्मत बढ्छ। होइन, मैले यस्तो गरेर दिन बिताउन हुँदैन भन्ने रियलाइज हुन्छ, महसुसता हुन्छ। तिमीले आफ्नो कर्मलाई हेर्दै हेरेनौ भने कसरी महसुसता हुन्छ त? जे गरेछु ठिकै गरेछु, ज्ञानमा चलिरहेछु, बाबाले भनेको मानिरहेछु भनिरहेछ, बाहिर बाहिरबाट मोटो मोटो रूपबाट भित्र सूक्ष्म रूपमा कति धेरै पापहरू भइरहेका छन्। यसलाई ख्यालै गरेन भने आत्मा पूर्ण रूपबाट सफा कसरी हुन्छ त? हुन्छ? हुँदैन। समय यत्तिकै बितेर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो दिनचर्यालाई हेर, आफ्ना कर्महरूलाई हेर, म कहाँसम्म पुगेको छु यसलाई हेर। उनीहरूमा व्यापारीहरूले आफूसँग खाता राख्छन्। कोही कोही मानिसले आफ्नो सारा दिनको दिनचर्या लेख्दछन्। उनीहरूमा लेख्ने रुचि हुन्छ। कति समय म बाबाको यादमा रहेँ, कति समय अरूलाई सम्झाएँ, यो हिसाब किताब राख्नु त धेरै राम्रो कुरा हो। यस्तो चार्ट राख्यौ भने धेरै उन्नति हुन्छ। आफ्नो दिनचर्यालाई हेर्ने तिमीले आदत बनायौ, लेख्ने आदत बनायौ र भोलिपल्टको लागि सुधार्नको लागि आफूले आफैलाई ध्यान दियौ भने तिम्रो छिटो उन्नति हुन्छ। बाबा राय दिनुहुन्छ, यसो यसो गर। बच्चाहरूले आफ्नो उन्नति गर्नु छ, जसलाई मालाको दाना बन्नु छ, उनीहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। बाबुले भन्नुभएको थियो, ब्राह्मणहरूको माला अहिले बन्न सक्दैन, अन्त्यमा जब रुद्रको माला बनिसक्छ अनि बन्दछ। ब्राह्मणहरूको मालाको दाना परिवर्तन भइरहन्छन्। आज जो 3-4 नम्बरमा छन्, भोलि उनीहरू लास्टमा जान सक्छन्। कति फरक हुन्छ। कोही गिरे भने दुर्गति प्राप्त गर्छन्। मालाबाट त गए, गएर प्रजामा पनि बिल्कुल चण्डाल बन्दछन्। यदि मालामा गाँसिनु छ भने त्यसको लागि धेरै मेहनत गर्नु छ। आफ्नो उन्नति कसरी गर्ने? बाबा धेरै राम्रो सल्लाह दिनुहुन्छ, सबैको लागि भन्नुहुन्छ। कोही लङ्गडा भए पनि इसाराले नै पनि कसैलाई बाबाको याद दिलाउन सक्छन्, बोल्नेवाला भन्दा अघि जान सक्छन्। शरीर कमजोर छ, कोही अपाङ्ग छ, कोही अशक्त छ, कोही वृद्ध छ, कोही रोगी छ। शरीरको अवस्था जस्तो भए पनि यदि तिमीले आफ्नो मनलाई ध्यान दिन्छौ भने हैन, एकदम फुर्त शरीर भएको, स्वस्थ शरीर भएको मानिसभन्दा या बाबुको बच्चाभन्दा कमजोर शरीर भएको अगाडि जान सक्छ। यहाँ अगाडि जाने, पछाडि धकलिने, यो सबै हाम्रो आन्तरिक अवस्था हो, शरीरको त होइन। कोही वृद्ध छ भने पनि उसले धेरै उन्नति गर्न सक्छ। केवल आफ्नो कर्मलाई ध्यान देऊ। मेरो मन कहाँ गएर अल्झिएको छ, मेरो बुद्धि कहाँ गएर अल्झिएको छ, बाबुको याद छ कि छैन, यसलाई विशेष ध्यान देऊ। अन्धा लुला जस्ता भए पनि तन्दुरुस्तीले भन्दा पनि उच्च पद पाउन सक्छ। यसले त के गर्ला त, यस्तो अन्धा छ, लुला छ, लङ्गडा छ, वृद्ध छ भनेर मानिसहरूको दृष्टिकोणमा यो भए पनि भगवान भन्नुहुन्छ, तिमीले आफूले आफैलाई अति नै ध्यान दिन्छौ भने धेरै अगाडि जान सक्छौ। सेकेन्डमा इसारा दिइन्छ, सेकेन्डमा जीवन मुक्ति गाइन्छ नि। बाबाको बनेपछि वर्षा त अवश्य मिल्छ, फेरि त्यसमा नम्बरवार पद अवश्य छन्। बच्चा पैदा भएपछि ऊ वर्षाको हकदार बन्दछ। यहाँ तिमी आत्मा हौ नै पुरुष, यहाँ त आत्मा भगवानको बच्चा हो। यो शरीरलाई प्रकृति भनिन्छ, आत्मालाई पुरुष भनिन्छ। त्यसैले गीतामा पुरुष शब्द छ। मानिसहरूलाई लाग्यो यही शरीर स्त्री पुरुष हो, शरीरको स्त्री पुरुषको मात्रै उनीहरूले बुझे, तर आत्मालाई पुरुष भनिन्छ, शरीरलाई प्रकृति भनिन्छ भन्ने बुझेनन्।
हैन। अनि त्यहीँबाट भेद जन्मियो, शास्त्रबाट भेदहरू जन्मिए। शरीरको स्त्री पुरुषका जति पनि भेदहरू छन् नि, त्यो जन्मियो कहाँबाट? शास्त्रबाटै जन्मियो। तर भन्न खोजिएको थियो आत्मा र शरीर। शिव बाबा भन्नुहुन्छ तिम्रो आत्मा हो नै भगवानको बच्चा, तिमी सबैलाई हक छ, तिम्रो शरीर जस्तो भए पनि। त्यसैले पिताबाट वर्षाको हक लिनु छ। सारा आधार पुरुषार्थमा छ। फेरि भन्नेछन् कल्प पहिले पनि यस्तै पुरुषार्थ गरिएको थियो। मायाको साथ बक्सिङ हुन्छ। पाण्डवहरूको थियो नै माया रावणसँग लडाईँ। कोही त पुरुषार्थ गरेर डबल सिरताज विश्वको मालिक बन्दछन्, कोही फेरि प्रजामा पनि नोकर चाकर बन्दछन्। सबैले यहाँ पढिरहेका छन्, राजधानी स्थापना भइरहेको छ। ध्यान अवश्य अगाडि बसेका दानातर्फ जान्छ। 8 दाना कसरी चलिरहेका छन् पुरुषार्थबाट थाहा हुन्छ। यस्तो होइन बाबा अन्तर्यामी हुनुहुन्छ, सबैको अन्तर मनलाई पढ्नुहुन्छ। यस्तो होइन अन्तर्यामी मतलब जानी जाननहार। यस्तो होइन हरेकको दिलको कुरा बसेर जान्नुहुन्छ। अब कति बच्चाहरूले भन्दछन् भगवानले त सबै कुरा जान्नुहुन्छ, मेरो मनमा के छ भगवानलाई थाहा छ, मेरो मनमा के छ भगवानलाई थाहा छ भन्छ, तर कर्म गर्ने बेला उल्टो उल्टो गर्छ। मैले किन यस्तो गरेँ भन्ने भगवानलाई थाहा छ भन्छ। भगवानले सबै मनको कुरो जान्नुहुन्छ भन्छ। शिवबाबा भन्नुहुन्छ मैले सारा सृष्टिको ज्ञान तिमीलाई दिन्छु, बाँकी तिम्रो मनमा सेकेन्ड बाई सेकेन्ड कस्ता विचार चलेका छन् त्यसलाई मैले जान्नुपर्ने आवश्यकता छैन। तिम्रो विचार तिमी नै जान, किनकि हामीलाई मिल्ने कर्मको फल हो, कर्मको बिउ विचार हो, हो कि होइन? जानी जाननहार अर्थात् ज्ञान सागर सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। एक एकको दिललाई कहाँ बसेर अध्ययन गर्नुहुन्छ र? के मलाई थट रिडर सम्झेका छौ? मैले जे सोचे भगवानलाई थाहा छ, अरूलाई किन भन्नु पर्यो भनिरहने, सही निर्देशन पनि नलिने, सही निर्देशन दियो श्रीमतको विषयमा सम्झायो भने पनि भगवानलाई थाहा छ भन्ने, त्यसरी उन्नति हुन्छ त? शिवबाबा भन्नुभयो के मलाई विचार पढ्नेवाला भन्ने सोचेछौ? मैले त सृष्टिको ज्ञान दिने हो, मेरो काम तिमीलाई सम्झाउने हो, अब बाँकी गर्ने नगर्ने तिम्रो भन्नुहुन्छ शिवबाबा। म जानी जाननहार हुँ अर्थात् नलेजफुल हुँ। भूत वर्तमान र भविष्यलाई नै सृष्टिको आदि मध्य अन्त्य भनिन्छ। यो चक्र कसरी दोहोरिन्छ त्यसको पुनरावृत्तिलाई जान्दछु। त्यो ज्ञान तिमी बच्चाहरूलाई पढाउन आउँछु। यो 5000 वर्षको सृष्टि हैन, यो ड्रामा कसरी रिपिट हुन्छ, कसरी कसरी तिमीहरूले खेल खेल्छौ, कसरी कसरी आत्माहरूको अवस्था परिवर्तन हुन्छ, सँगसँगै सृष्टिको अवस्था नै परिवर्तन हुन्छ, यही ज्ञान पढाउन म आएको छु। शिव बाबा भन्नुहुन्छ कि हर एकले सम्झिन सक्छ कसले कति सेवा गर्छन्, के पढ्छन्। यस्तो होइन, बाबा बसेर एक एकको मनको कुरा जान्नुहुन्छ। बाबा बसेर केवल यो धन्दा कहाँ गर्नुहुन्छ र? तिमी आफूले आफैलाई जान्न सक्छौ, कति सेवा गरेको छु, कति बाबालाई याद गरेको छु, कति ज्ञानलाई धारण गरेको छु, तिमीले आफूले आफैलाई जान्न सक्दछौ। सकिँदैन, अरूलाई जान्न सकिँदैन, तर आफूलाई जान्न सकिन्छ कि नै? सकिन्छ। उहाँ त जानी जाननहार मनुष्य सृष्टिको बीज रूप नलेजफुल हुनुहुन्छ। भन्नुहुन्छ मनुष्य सृष्टिको आदि मध्य अन्त्य र जो मुख्य पात्रहरू छन् उनीहरूलाई मैले जान्दछु, बाँकी रचना त अथाह छन्। यो जानी जाननहार शब्द त पुरानो हो, मैले त ज्ञान जान्दछु, त्यो तिमीलाई पढाउँछु। आत्माहरूको सङ्ख्या त यति धेरै छ, हरेक आत्माको छुट्टै छुट्टै आफ्नो आफ्नो पार्ट छ। अब यति धेरै मानिसहरूको मनमा सेकेन्ड बाई सेकेन्ड फरक फरक विचारहरू चल्दछन्, ती सबै विचारहरूलाई भगवानले हेरेर बस्नुपर्ने आवश्यकता हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी सबै मनुष्यहरूको मनका विचारहरूलाई हेरेर बस्दिनँ, मैले त आफ्नो कार्य गर्छु, तिमीलाई जे पढाउनु पर्ने हो त्यही पढाउँछु, जे सिकाउनु पर्ने हो त्यही सिकाउँछु। बाँकी तिमीहरूले के के गर्छौ त्यो सारा दिन बसेर कहाँ देख्छु र? मैले त सहज राजयोग र ज्ञान सिकाउन आउँछु। बाबा भन्नुहुन्छ, बच्चाहरू त धेरै छन्, म बच्चाहरूको अगाडि प्रत्यक्ष भएको छु। सारा कारोबार बच्चाहरूसँग छ। असी बाबा बच्चाहरूको अगाडि नै आएर सम्झाउनुहुन्छ। अब हामी बच्चाहरूले गरेको एउटा एउटा कर्म हाम्रो आत्मामा नै प्रिन्ट हुन्छ र जे भरिन्छ त्यही पाउँछौँ। यसमा भगवानले हेर्नुपर्ने आवश्यकतै छैन। कति मानिसहरूले भगवानले कहाँ बसेर देख्नु भएको छ र भन्ने गर्छन् नि, देख्नै पर्दैन। आत्माको आफ्नो सिस्टम छ। हामीले जे कर्म गर्यौँ, जे सोच्यौँ, बोल्यौँ, हेऱ्यौँ, हिँड्यौँ, डुल्यौँ, खायौँ, जस्ता चिन्तन हाम्रो मनमा चले ती सबै आत्मामा नै भरिन्छ, रेकर्ड हुन्छ, आफै रेकर्ड हुन्छ, तुरुन्त रेकर्ड हुन्छ। भगवानले बसेर हेर्नु पर्दैन र जस्तो रेकर्ड हुन्छ त्यस्तै मिल्छ। यो सिस्टम हो आत्माको, हैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले तिमीलाई बसेर नहेरे पनि तिमीले जे कर्म गर्छौ त्यही पाउने हौ। र म खास बच्चाहरूको अगाडि नै आएर यसरी सम्झाउँछु। जो मेरा बच्चाहरू भन्दछन् म उनीहरूको पिता हुँ, फेरि उनीहरू सहोदर हुन् वा सौतेनी हुन् त्यो मैले बुझ्न सक्छु। हर एकको पढाइ छ, श्रीमत अनुसार कार्यमा आउनु छ, कल्याणकारी बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, बृहस्पतिलाई वृक्षपति डे भनिन्छ। वृक्षपति पनि हुनुभयो, शिव पनि हुनुभयो, हुन त एउटै हुनुहुन्छ। गुरुबारको दिनबाट बच्चाहरूलाई स्कुलमा पढ्न पठाउँछन्। जसरी सोमनाथको दिन सोमबार हो, शिव बाबाले सोमरस पिलाउनुहुन्छ। हुन त उहाँको नाम शिव हो, तर पढाउनुहुन्छ, त्यसैले सोमनाथ भनिदिएका छन्। परमात्माले हामीलाई ज्ञान अमृत, हैन, ज्ञानका रत्नहरू दिनुहुन्छ, सोमरस पिलाउनुहुन्छ। सोम माना अमृत, हैन, त्यसैले भगवान शिवलाई सोमनाथ भनियो। रुद्र पनि सोमनाथलाई भनिन्छ। रुद्र ज्ञान यज्ञ रच्नुभयो, त्यसैले ज्ञान सुनाउने वाला हुनुभयो। नाम धेरै राखिदिएका छन्, त्यसैले त्यसको ज्ञान दिइन्छ। सुरुदेखि यो एउटै यज्ञ चल्छ, कसैलाई पनि थाहा छैन। सारा पुरानो सृष्टिको सामग्री यस यज्ञमा स्वाहा हुनु छ। जति पनि मनुष्य छन्, जे पनि छन्, तत्त्वसहित सबै परिवर्तन हुनु छ। यो कलियुगको अन्तिम घडीमा यो संसारमा जे चिज, वस्तु, व्यक्ति, वैभव जे पनि छ त्यो सबैलाई परिवर्तन हुनु छ, प्रकृति सहित परिवर्तन। अब प्रकृति नै परिवर्तन हुनु छ, हैन, प्रकृति आफै परिवर्तन हुनु छ भने अब मानिस आत्मालाई प्रकृतिले त कहाँ छोड्छ त? यी सबै संसारमा जे जति चिज छ यो सबै परिवर्तन हुनु छ। यो पनि बच्चाहरूले देख्नु छ। देख्नेवाला धेरै महावीर चाहिन्छ, जेसुकै होस् भुल्नु छैन। मनुष्यहरूले त हाय हाय त्राई त्राई गरिरहन्छ। अब धरतीको कुन कुनामा लडाइँ झगडा भएछ, अर्को ठाउँको मान्छे दुखी भइरहेछन्। आफ्नै ठाउँमा लडाइँ झगडा हुँदा, आफ्नै आँखाको अगाडि हजारौँ मानिसहरूको मृत्यु हुँदा त्यो मन अडिन सक्ला? सक्दैन नि त, फेल भइहाल्यो नि। सक्दै सक्दैन। आफ्नै घरको परिवारको मृत्यु हुँदा मन स्थिर हुन सक्छ कि सक्दैन? सक्दैन, त फेल। पढाइ त यही हो। पढाइ के हो? नष्ट मोह स्मृति लब्धाको पढाइ हो। तिमी आफ्नै शरीर छुट्ने टाइममा नि दुखी भयौ भने, कोही मानिसको याद गर्यौ भने फेल। आफ्नो सम्बन्धीको मृत्युमा तिम्रो मन दुख्यो भने फेल। हो कि होइन? बुझ्नुभएको छ नि पढाइ के हो? भगवानले हामीलाई कस्तो पढाइ पढाउनुहुन्छ? आत्माको पढाइ पढाउनुहुन्छ। आत्मा अविनाशी छ र अन्तिम दृश्य हेर्नको लागि त्यो बच्चा मात्रै समर्थ छ जो भित्रबाट मजबुत छ। सबैले हेर्न सक्दैनन्। घटना घटेकै देखेर तर्सी तर्सी छटपटी छटपटी आफू पनि मर्छन्।
हैन? पहिला सुरुमा त सम्झाउनु छ, धेरै ख्याल गर्नुहोस्। सतयुगमा एउटै राज्य थियो, मनुष्य धेरै कम थिए, एक धर्म थियो। अहिले कलयुग अन्त्यसम्म कति धर्म छन्? यो कहाँसम्म चल्नेछ? कलयुगपछि अवश्य सतयुग हुन्छ। सतयुगपछि त्रेतायुग आयो, त्रेतायुगपछि द्वापर युग आयो, द्वापर युगपछि कलयुग आयो, कलयुगपछि सतयुग त आउँछ आउँछ। कसरी आउँदैन? हो कि होइन? सतयुगपछि त्रेता आउँछ, त्रेतापछि द्वापर आउँछ, द्वापरपछि कलयुग आउँछ, अनि कलयुगपछि सतयुग आउँदैन र? आइहाल्छ। तर कलयुग र सतयुगको बीचमा सबै कुरा परिवर्तन हुन्छ, टोटल परिवर्तन, जसलाई विनाश भनेर जानिन्छ। अहिले सतयुगकै स्थापना कसले गर्नेछ? रचयिता त बाबा नै हुनुहुन्छ। सतयुगको स्थापना र कलयुगको विनाश हुन्छ, दुईटै कार्य ठुला ठुला दुवै परिवर्तन हुन्छन्, एउटा विनाश अर्को स्थापना। सतयुग आउँदैछ, कलयुग जाँदैछ। यो विनाश सामुन्ने खडा छ। अहिले तिमीलाई बाबाद्वारा भूत, वर्तमान, भविष्यको ज्ञान मिलेको छ। यो सुदर्शन चक्र फिराउनु छ। बाबा र बाबाको रचनालाई याद गर्नु छ। कति सहज कुरा छ। गीतमा तु प्यारका सागर है, चित्रहरूमा ज्ञानका सागर, आनन्दका सागर लेख्दछन्। त्यसमा प्रेमका सागर शब्द अवश्य आउनुपर्छ। बाबाको महिमा बिल्कुल अलग छ। सर्वव्यापी भनेर महिमालाई नै खतम गरिदिएका छन्। त्यसैले प्रेमका सागर शब्द अवश्य लेख्नु छ। भगवान ज्ञानको स्रोत सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ त प्रेमको पनि सागर हुनुहुन्छ। यो बेहदका मातपिताको प्यार हो जसको लागि गाउँदछन् तुम्हारी कृपा से सुख घनेरे, तर चिन्दैनन्। अहिले बाबा भन्नुहुन्छ तिमीले मलाई चिनेपछि सबै कुरा जान्नेछौ। जब हामीले भगवानलाई जान्यौँ त सारा संसारलाई जान्यौँ, संसारमा रहेका सबै मनुष्य आत्माहरूको खेललाई पनि जान्यौँ, समयको चक्रलाई पनि जान्यौँ। भगवान जान्यौ त सब कुछ जान्यौ। मैले नै सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउँछु। एक जन्मको कुरा होइन, सारा सृष्टिको भूत, वर्तमान र भविष्यलाई जान्दछौ। त्यसैले बुद्धिमा कति कुरा आउनुपर्छ। जो देही अभिमानी बन्दैनन् उनीहरूलाई धारणा पनि हुँदैन। भगवानले अथाह ज्ञान दिनुभएको छ हामीलाई, तर जसमा शरीरकै अभिमान अझै धेरै छ उनीहरूलाई ज्ञानको धारणा हुन सक्दैन। आदत परिवर्तन हुँदैनन्, भित्रका संस्कार जस्ताका तस्तै रहन्छन्। बाहिरका ठुला ठुला आदत फेरिए पनि साना साना आदत फेरिएका हुँदैनन्। बाहिरबाट देख्ने बेलामा भगवानको बच्चा, ईश्वरीय विद्यार्थी, ब्राह्मण परिवारको सदस्य भनेर भनियो, तर भित्र त के छ? के छ? भूत छै छैन? भूत बसेकै छ। त्यो विकारका साना साना अंशहरू त जस्ताका तस्तै छन्। यो किन भयो भन्दा तिमी देही अभिमानी बनेका छैनौ, शरीरकै घमण्डमा छौ। त्यसैले सारा कल्प देह अभिमानमा चलेको छ। सतयुगमा पनि परमात्माको ज्ञान हुँदैन। परमात्माको ज्ञान सङ्गम युगमा मात्रै हुन्छ, सतयुगमा पनि हुँदैन। यहाँ पाठ खेल्न आएपछि परमात्माको ज्ञान भुलेका छन्। यो त सम्झिन्छन् आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, तर त्यहाँ दुःखको कुरा हुँदैन। यो बाबाको महिमा हो। बाबा ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। एक पोइन्ट छ मनमना भव मध्यजी भव। यो मिल्नाले हामी विशेष सागरबाट क्षीर सागरमा जानेछौँ भन्दछन् नि। स्वर्गमा दुध घिउका नदी बग्दछन्, यो सबै महिमा हो। अब स्वर्गमा दुधको नदी हुन्छ, घिउको नदी हुन्छ भनिन्छ नि, यो तुलनात्मक रूपबाट महिमा हो। त्यहाँ यति धेरै चिज प्राप्ति हुन्छ कि दुधको नदी बगे जस्तै, घिउको नदी बगे जस्तै। तर दुधकै नदी बग्ने, घिउकै नदी बग्ने होला त? होइन, पानीकै नदी हो बग्ने त, तर महिमा हो यो। बाँकी नदी कुनै दुध घिउको कहाँ हुन सक्छ र? वर्षामा त पानी निस्किन्छ, घिउ कहाँबाट निस्किन्छ?
बर्सात हुँदा त घिउ झर्ने त हुँदैन, पानी नै झर्छ नि। यो बढाइ गरिएको यो महिमा हो, हैन? तुलना यसरी गरिएको हो। यो पनि तिमीलाई थाहा छ स्वर्ग केलाई भनिन्छ। हुन त अजमेरमा स्वर्गको मेडल छ, तर बुझ्न केही पनि बुझ्दैनन्। तिमीले कसैलाई पनि बुझायौ भने तुरुन्त बुझ्नेछन्। जसरी बाबुलाई आदि मध्य अन्त्यको ज्ञान छ, त्यसै गरी तिमी बच्चाहरूको बुद्धिमा पनि फिर्नुपर्छ। बाबाको परिचय दिनु छ, एकुरेट महिमा सुनाउनु छ। उहाँको महिमा अपरम अपार छ। शिव बाबाको यति धेरै महिमा छ कि त्यो महिमा गरेर कहिले पनि सकिँदैन। जसरी आकाश समुद्र हैन बेहद छ नि, हैन, उसको अन्त पाउन सकिँदैन नि, त्यस्तै परमात्माको महिमा पनि बेअन्त छ, अपरम अपार छ। सबै समान हुन सक्दैनन्, हर एकलाई आफ्नो पाठ मिलेको छ, पछि गएर देख्नेछौ। दिव्य दृष्टिमा बाबाले जे देखाउनु भएको छ त्यो फेरि यथार्थमा हुनु छ। अब यज्ञको स्थापनामा बाबाले बच्चाहरूलाई साक्षात्कार गराउनु भएको थियो र भन्नुहुन्छ, तिमीले अन्तमा जो साक्षात्कारमा देखेका थियौ त्यो प्र्याक्टिकलमा देख्नेछौ। स्थापना र विनाशको साक्षात्कार गराइरहनुहुन्छ। अर्जुनलाई पनि दिव्य दृष्टिद्वारा साक्षात्कार गराउनु भएको थियो, फेरि यथार्थमा हेर, तिमीले पनि यी आँखाले विनाश देख्नेछौ। हैन, अर्को पुस्ता अनि छोराको पाला नातिको पाला हो त हैन, हाम्रै पाला। तिम्रै आँखाले विनाश देख्नेछौ। तर कति बच्चालाई विश्वास लाग्दैन, बाबाले त पहिल्यैबाट भन्नुभयो भएकै छैन भन्दै बस्दै गर्छ, भएपछि त भइहाल्यो नि, हुँदै जाला भनेर बसिरहन्छ। तर बाबा भन्नुहुन्छ, होइन बच्चे, तिम्रै आँखाले विनाश देख्नेछ, तिम्रै आँखाको अगाडि संसार परिवर्तन हुनेछ, ठुला ठुला युद्धहरू हुनेछन्, हैन। वैकुण्ठको साक्षात्कार गरेका छौ, त्यो पनि जब प्र्याक्टिकलमा हुन्छ तबै फेरि साक्षात्कार बन्द हुन्छ। कति राम्रा राम्रा कुरा सम्झाउनुहुन्छ जुन फेरि बच्चाहरूले अरूलाई सम्झाउनु छ। भाइ बहिनीहरू आएर यस्तो बाबाबाट वर्षा लिनुहोस्, यस ज्ञान र योगद्वारा। बाबुले निमन्त्रणा पत्र सच्याउँदै हुनुहुन्छ, तल सही गर्नुहुन्छ, तन मन धनले ईश्वरीय सेवामा उपस्थित छु यस कार्यको लागि। पछि गएर महिमा त निस्किनु छ। कल्प पहिला जसले वर्ष लिएका छन् उनीहरू आउनु नै छ, मेहनत गर्नु छ। फेरि खुसीको पारा चढ्दा चढ्दै स्थायी बन्दछ। फेरि घरिघरि मलिन हुने छैनौ, तुफान त धेरै आउँछन्, तिनीहरूलाई पार गर्नु छ, तिनीहरूलाई पार गर्नु छ, श्रीमतमा चलिरहनु छ। शिव बाबाको याद गर्न रोक्न धेरै चिज आउँछ, सेवा गर्न रोक्न धेरै चिज आउँछ। तिमीलाई धेरै यस्ता अप्ठ्यारा परिस्थितिहरू अगाडि आउँछन् जसले तिमीलाई अल्झाउँछन्, रोक्छन्, भगवानको नजिक हुन दिँदैनन्। तर तिमीले पार गर्दै जानुपर्छ, श्रीमतमा चलिरहनु छ, व्यवहार पनि गर्नु छ। जबसम्म सेवाको प्रमाण दिँदैनौ तबसम्म बाबाले यस सेवामा लगाउन सक्नुहुन्न। जब तिमीले आफ्नो योग्यताको प्रमाण दिँदैनौ भने बाबाको ईश्वरीय सेवामा पनि बाबाले हैन तिमीलाई ओके गर्नुहुन्न, स्वीकार गर्नुहुन्न। त्यसैले सबैलाई सेवा गर्ने मौका नमिल्ने कारण यही हो, किनकि उसले प्रमाण दिएकै छैन, ऊ भित्रबाट लगनशील छैन, इमान्दार छैन, श्रीमत अनुसार चलेको छैन भने उसलाई सेवा गर्न दिए बाबाले त्यसको लागि सेवाको लागि ओके गर्नुहुन्न। अब जसले आफ्नो तन लगाउन सफल छ, जसले आफ्नो मन लगाउन सफल छ, धन लगाउन सफल छ, यो किन हैन? धन लगाउने इच्छा हुनु, तन लगाउन इच्छा हुनु, मन लगाउन इच्छा हुनु हैन, र लगाउन सक्नु, सफल हुनु, यो बुझियो कि उसको तनलाई, मनलाई, धनलाई भगवानले स्वीकार्नु भयो। जसकोलाई स्वीकार्नुहुन्न नि शिव बाबाले, उसलाई इच्छा पनि हुँदैन, गर्दा पनि गर्दैन। बुझ्नु छ? भाग्य हो यो, जसको तन सफल भयो, मन सफल भयो, धन सफल भयो, ऊ देवात्मा हो कि भगवानको कार्यमा ऊ सेवारत छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा श्रीमतमा पुरा अटेन्सन दिएर, श्रीमतमा पुरा अटेन्सन दिएर आफ्नो र अरूको कल्याण गर्नु छ। श्री बाबाले मलाई के भन्नुभएको छ, बाबाको निर्देशन के छ, यसलाई अति नै धेरै ध्यान देऊ र आफ्नो पनि कल्याण गर, अरूको पनि कल्याण गर। श्रीमतमा पुरा अटेन्सन दिएर आफ्नो र अरूको कल्याण गर्नु छ। सबैलाई सच्चा यात्रा गराउनु छ। सबैलाई सच्चा यात्रा गराउनु छ। दयावान बन्नु छ, दयालु बन। दुखी अशान्त मानव आत्मालाई श्री बाबाको परिचय दिएर भगवानसँग उनीहरूको बुद्धि जुटाउनेको माध्यम बन, दयालु बन, उनीहरूको पनि कल्याण गर, सत्य ज्ञान देऊ। दोस्रो पोइन्टमा बाबाको हर आदेशलाई पालन गर्नु छ। बाबाको हर आदेशलाई पालन गर्नु छ। याद र सेवाको चार्ट अवश्य राख्नु छ। आज बिहानदेखि बेलुकासम्म दिनभरिमा मैले कति शिव बाबालाई याद गरेँ, कति सेवा गरेँ, कतिजनालाई ज्ञान सम्झाएँ, कतिजनाबाट आशीर्वाद लिएँ। आशीर्वाद सम्पत्ति हो। हामीले धेरैजनालाई ज्ञान सम्झायौँ, हैन, हिम्मत दियौँ, बाबाको परिचय दियौँ, उनीहरूबाट हामीलाई आशीर्वाद मिल्यो, त्यो हाम्रो सम्पत्ति हो। शिव बाबाको यादबाट पनि हामीले सम्पत्ति कमाउँछौँ भने अन्य मनुष्यहरूले दिएको आशीर्वाद पनि हाम्रो लागि सम्पत्ति हो। आज दिनभरिमा मैले कति सम्पत्ति कमाएँ त, यो हेर्ने गर। शिव बाबालाई कति याद गरेँ, कस्तो कर्म गरेँ, आफूले आफैलाई हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफ्नो दिनचर्या हेर्ने गर। सुदर्शन चक्र फिराउनु छ, सुदर्शन चक्र फिराउनु छ। आजको वरदानमा सच्चा दिलबाट साहेबलाई राजी गर्ने, सच्चा दिलबाट साहेबलाई राजी गर्ने, राजयुक्त युक्तियुक्त, राजयुक्त युक्तियुक्त योगयुक्त भव। विस्तारमा छ। बाप दादाको टाइटल दिलवाला दिलाराम हो। जो सच्चा दिल भएका बच्चाहरू छन् उनीहरूसँग साहेब राजी हुनुहुन्छ। दिलदेखि बाबुलाई याद गर्नेहरू सहजै बिन्दु रूप बन्न सक्छन्। उनीहरू बाबाको विशेष आशीर्वादका पात्र बन्दछन्। सच्चाइको शक्तिबाट समय अनुसार उनीहरूको दिमागले युक्तियुक्त यथार्थ कार्य नै गर्छ। भगवानलाई राजी गरेका हुनाले हर संकल्प, बोली र कर्म यथार्थ हुन्छ। उनीहरू राजयुक्त, युक्तियुक्त, योगयुक्त बन्दछन्। हाम्रो मुख्य उद्देश्य रहोस् कि मैले भगवानलाई खुसी बनाउनु छ। जब दिलाराम शिव बाबा हाम्रो कर्मदेखि खुसी हुनुहुन्छ भने उहाँको आशीर्वाद हामीलाई आफै मिल्छ, माग्न पर्दैन, भगवानसँग माग्नै पर्दैन। हैन? उहाँको आज्ञा अनुसार, उहाँको निर्देशन अनुसार हामी कर्म गर्छौँ भने आफै हामीलाई शक्ति मिल्छ, आशीर्वाद मिल्छ, हिम्मत मिल्छ। र जो भित्री दिलको सच्चाइबाट गरेको छ उसको दिमाग पनि सही हुन्छ। दिल ठिक छ भने भावना ठिक छ, दिलमा सच्चाइ छ, शिव बाबाको श्रीमत अनुसार कर्म गरेको छ भने उसको दिमागले पनि एकदम ठिक निर्णय दिन्छ, युक्तियुक्त कार्य हुन्छ, कुनै पनि काम बिग्रँदैन।
कामै बिग्रिँदैन, उसलाई असफलता हुँदै हुँदैन, किनकि ऊ सबै ठिक गरिरहेछ, दिल पनि दिमाग पनि र बाबाको श्रीमत पनि। र यदि तिमीले भगवानलाई खुसी बनाइरहेका छौ तिम्रो आफ्नो कर्मले भने तिम्रो हरेक सङ्कल्प, बोली र कर्म यथार्थ हुन्छ। हामी सही निर्देशन अनुसार कर्म गरेका छौँ भने सबै ठिक हुन्छ र उनीहरू राजयुक्त, युक्तियुक्त, योगयुक्त हुन्छन्। स्लोगनमा बाबाको लभमा लीन रह्यौ भने, बाबाको लभमा लीन रह्यौ भने अनेक प्रकारका दुःख र धोकाबाट बच्नेछौ। शिव बाबाको प्यार भित्र डुब्यौ भने तिमीलाई दुःख पनि हुँदैन, धोका पनि हुँदैन, असन्तोष नै हुँदैन, केही पनि हुँदैन। जसरी समुद्रको छेउमा गएर स्नान गरेर फर्किनु, केही पानी लिएर फर्किनु, केही समय समुद्रको छेउमा बस्नु र समुद्रभित्रै डुब्नु फरक छ कि छैन? जो व्यक्ति पौडिँदै पौडिँदै समुद्रभित्रै डुबिसकेको छ, भित्रै रमाएको छ, त्यो व्यक्तिलाई समुद्र बाहिर के छ भन्ने थाहा हुन्छ र? थाहा हुन्छ? थाहै हुँदैन, ऊ त भित्र छ। ठिक त्यसरी नै ज्ञान सागर परमात्माको भित्र उहाँको प्यारमा जो डुबिसकेको छ उसलाई यो कलियुगी संसारका दुःख धोकाबाट उसलाई कहिले पनि केही पनि हुँदैन, ऊ सधैँभरि सुरक्षित रहन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ। हैन, याद रूपी दवाईद्वारा स्वयंलाई सदा निरोगी बनाऊ। याद र स्वदर्शन चक्र फिराउने स्वभाव बनायौ भने विकर्माजित बन्छौ। अच्छा, आज सद्गुरुवार र आज विशेष बाबा मिलनको शुभ घडी। आज दिनभरि हामीले शिव बाबाको यादमा आफूले आफैलाई धेरै ध्यान दिने, थोरै बोल्ने, बाबालाई धेरै याद गर्ने, शान्त रहने, मौनमा रहने र बेलुका हामी बाबा मिलनको तयारी गर्ने। जति हामी दिनभरि शान्त अवस्थामा रहेर आफ्नो मनलाई हैन एकदम तयारी अवस्थामा राख्छौँ, आत्मा अभिमानी अवस्थामा कर्म गर्छौँ, त्यति बाबा मिलनको रस अनुभव गर्छौँ। दिनभरि ध्यान दिए छैनौँ, बेलुका मात्रै ल बाबा मिलन गरौँ, भगवान्सँग बुद्धि लगाउँ भनेर बुद्धि अडिन्छ? अडिँदैन। त्यसैले आज दिनभरि आफूलाई धेरै ध्यान दिनुहोला।